नमस्ते, म राजु राणा। म अहिले चोबारबाट चोबार हाइटतर्फ जाँदैछु। चोबार हाइटबाट मैले हजुरहरूलाई काठमाडौँ सहर देखाउने जमर्को गर्दैछु।
छोडी जानेको त्यही यादले यो जिन्दगी
यो चोकबाट चोबार हाइटतर्फ माथि जान सकिन्छ। यहाँबाट
धेरै याद आउँछ किन छोडी जानेको।
चोबार हाइटमा आदिनाथको मन्दिर लगायत अरू मन्दिरहरू पनि रहेको छ। यहाँबाट काठमाडौँ भ्याली राम्रोसँग अवलोकन गर्न सकिन्छ। म यहाँबाट चोबार हाइटतर्फ अगाडि बढ्दैछु। चोबारको नजिक अरू पनि धेरै घुम्ने ठाउँहरू रहेको छ। चोबार पार्क, चोबार गुफा, चोबार गल्छी, जलविनायक मन्दिर, टौदह, होपिल्यान्ड स्विमिङ पार्क लगायत धेरै घुम्ने ठाउँहरू यहाँ नजिकै रहेको छ। यस्तो देखिन्छ चोबार हाइटबाट काठमाडौँ भ्याली।
हाम्रो माया चोखो भन्थ्यौ विषय सारी भो, त्यही मायाले यो जिन्दगी।
मैले यहाँ हजुरहरूलाई जस्ताको तस्तै दृश्य राखिरहेको छु। मैले योभन्दा अगाडि पनि धेरैचोटि यहाँबाट दृश्यहरू राखिसकेको छु।
छोडी जानेको।
फाइनल्ली अब मैले चाहिँ यहाँको दृश्य कैद गरेर म चाहिँ अब फर्कँदैछु। यस्तो छ चोबार हाइटमा जाने आउने बाटो। बाइक स्कुटर सहजै माथिसम्म पुग्न सक्दछ, गाडी पनि सहजै जान सक्दछ। यहाँ माथि मन्दिर, होटल, रेस्टुरेन्ट लगायत अरू घुम्ने ठाउँहरू पनि प्रशस्तै रहेको छ। मैले हजुरहरूलाई चोबारबाट यो हाइटमा जाने बाटो देखाएँ। हजुरहरू बल्खुबाट पनि सहजै जान सक्नुहुनेछ अथवा हिँडेर पनि यस ठाउँमा जान सकिन्छ। यो हाइटमा गुम्बा पनि रहेको छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु है त।